जस्तै मैले एउटा फोटो डेमोको लागि यो फोटो राखेँ। हामीसँग फोटोसपमा तिनवटा इरेजर टुल छ। एउटा इरेजर टुलै छ, अर्को ब्याकग्राउन्ड इरेजर टुल छ, अर्को म्याजिक इरेजर टुल छ। तिनटाको काम फरक फरक। सबभन्दा सुरुमा म्याजिकबाट जाउँ। म्याजिकको लागि चाहिँ मैले यस्तो खालको फोटो खोलेँ। हेर है त म्याजिक कस्तो खालको फोटोमा चाहिँ इफेक्टिभली काम गर्छ ल। यो फोटोमा के छ, यहाँ बिचमा एउटा अब्जेक्ट छ, यसको वरिपरि व्हाइट कलरको ब्याकग्राउन्ड छ हैन। त्यो हुँदाखेरि अब यो तिनटामा कुन इरेजर टुल युज गर्ने, तिनटै युज गर्न मिल्छ, तर कुनले इफेक्टिभ रिजल्ट छोटो समयमा दिन्छ भन्दा म्याजिकले। म्याजिकको काम भनेको चाहिँ सिमिलर कलर छ भने तिमीले क्लिक गर्ने बित्तिकै अटोमेटिकली सबै सिमिलर कलरलाई रिमुभ गरिदिन्छ है। एकैचोटि यसको ब्याकग्राउन्डलाई हटाइदियो, जुन हामीले सिलेक्ट गरेर नयाँ लेयरमा लगेको थियौँ नि ब्याकग्राउन्ड हटाउनलाई, त्यो एकैचोटि वान क्लिकमै म्याजिक इरेजर टुलले हटाइदियो। म्याजिक इरेजर टुल युज कस्तो केसमा हुन्छ, जहाँ वरिपरि सिमिलर कलर छ भने इफेक्टिभली काम गर्छ है। अरू टुल पनि युज गर्न पाइयो, नपाउने होइन, तर यसले चाहिँ छोटो समयमा इफेक्टिभली काम गर्यो। यसरी वान क्लिक अब्जेक्ट मात्रै छ, यसको ब्याकग्राउन्डहरू कुनै पनि केही पनि छैन। अब यसको पछाडि जे फोटो लगाएर राखे पनि भयो, त्यो डिस्प्ले हुन्छ। एउटा छ यो म्याजिक इरेजर टुल। यसको काम भनेको चाहिँ सिमिलर कलर छ भने चाहिँ मैले कन्ट्रोल ओ गरेर अर्को एउटा फोटोमा पनि देखाएँ, ब्ल्याक कलर यो फोटो छ। अब यसमा चाहिँ यसको कपाल पनि ब्ल्याक छ, हेरौँ कतिको यसले इफेक्टिभली काम गर्छ। अब जहाँ जहाँ ब्ल्याक कलर, अब यस्तो ठाउँमा चाहिँ यसले इफेक्टिभली काम गरेन, जहाँ जहाँ ब्ल्याक कलर छ, अब यो एरिया पनि ब्ल्याक, यो एरिया पनि ब्ल्याक भएको हुनाले सबै ब्ल्याक कलर मेटियो। सो कस्तो कस्तो केसमा इफेक्टिभली काम गर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। कलर सिमिलर र त्यो कलर चाहिँ अरू अब्जेक्टतिर परेको हुनु भएन। अब्जेक्टतिर यहाँ परिरहेको छ, यसको मिनिङ चाहिँ यहाँ पनि क्लिक गर्ने बित्तिकै तिम्रो रिमुभ हुन्छ सबै कुराहरू। अब यस्तो केसमा चाहिँ हामी युज गर्छौँ कि इरेजर कि background eraser. Specially background eraser tool यस्तो केसमा युज गर्छौँ। यसमा पनि एउटा ब्रस आउँछ, ब्रसको साइज बढाउने घटाउने तरिका हिजो हामीले सिक्यौँ है। ब्रसको साइज फोटोसपमा बढाउने घटाउने तरिका सेम नै हो। कि त माथि यहाँ प्रोपर्टी बारबाट पनि बढाउन घटाउन सकिन्छ, साइज भन्ने अप्सन छ, होइन भने सर्टकट कि त हामीलाई थाहा छँदैछ। कि त माउस राइट क्लिक गरे पनि हुन्छ, माउस राइट क्लिक गऱ्यो भने पनि साइजको अप्सन आउँछ। धेरै तरिका छ, एउटा कुनै तरिकालाई आफूले युज गर्दा हुन्छ। ब्याकग्राउन्ड इरेजरको काम भनेको चाहिँ यसलाई मैले ठुलो बनाएर यसरी क्लिक गरेँ भने यसको काम भनेको ब्याकग्राउन्डमा जुन कलर छ नि त्यो कलरलाई मेटिदिन्छ, अब्जेक्टमा चाहिँ ह्याम्पर गर्दैन। तर अहिले हाम्रो केसमा के छ, अब्जेक्टमा पनि सेम कलर छ, त्यो हुँदाखेरि अब्जेक्ट पनि मेटियो। अर्को एउटा फोटोमा ट्राई गरौँ। ब्याकग्राउन्डको काम भनेको चाहिँ ब्याकग्राउन्डलाई हटाइदिन्छ। यसरी मैले थिचेँ। अब हेऱ्यो भने चरालाई कुनै पनि असर परेन है, किनकि चराको कलर डिफ्रेन्ट नै छ, ब्याकग्राउन्डको कलर पुरै डिफ्रेन्ट छ, जसले गर्दाखेरि ब्याकग्राउन्ड इरेजर टुल पनि यसरी युज गर्न सकियो। यसले चाहिँ ब्याकग्राउन्डलाई हटाइदिन्छ, अब्जेक्टलाई छोडिदिन्छ, अब्जेक्टलाई चलाउँदैन। अब धेरैचोटि अब्जेक्टलाई गएर थिच्यौ भने चाहिँ अब्जेक्टलाई पनि रिमुभ गर्छ। यो जुन यो प्लस पोइन्ट छ त्यो पोइन्टलाई कहाँ राख्छौ भन्ने कुरा हो, त्यो पोइन्टलाई जहाँ राख्छौ त्यस्तो खालको कलर भएको ब्याकग्राउन्डलाई हटाइदिन्छ। ब्याकग्राउन्ड इरेजर टुलको काम चाहिँ यो, यसको पनि काम मेट्ने नै हो। मेट्नु पऱ्यो भने हामी ब्याकग्राउन्ड इरेजर टुल पनि युज गर्छौँ। यस्तो केसमा तिमीहरूले अघिको म्याजिक इरेजर युज गरेको भए पनि हुन्थ्यो, किनकि कलरहरू सिमिलरै थियो है। यहाँ मजाले मेटिएको छैन भने यसलाई पनि मजाले यसरी थिचेर तान्यो भने मेट्न सकिन्छ। सो सिङ्गल क्लिकले चाहिँ अब्जेक्टलाई पनि क्लिक गरेको छौ भने पनि त्यहाँ असर पर्दैन। यदि डिफ्रेन्ट कलर छ अब्जेक्टको भने चाहिँ, भिन्नै कलर छ भने चाहिँ असर परेन। दुईवटा टुल थाहा पाइयो, एउटा ब्याकग्राउन्ड इरेजर टुल, अर्को म्याजिक इरेजर टुल। अब जाउँ इरेजर टुलमा। यसको काम भनेको चाहिँ इरेजर टुलको काम दुईवटा छ। यदि तिमीहरूले कुनै पनि लेयर बनाएको छैनौ, तिमीहरूले ब्याकग्राउन्डमै काम गर्यो, मानौँ मैले कन्ट्रोल ओ गरेँ, एउटा अर्को फोटो खोलेँ, यहाँ हेर है त, जस्तै यसको काम भनेको दुईवटा छ। यदि तिमीहरू ब्याकग्राउन्ड लेयरमा काम गरिरहेको छौ भने चाहिँ इरेजर टुलको काम भनेको ब्याकग्राउन्ड कलर जुन छ नि त्यसले मेट्छ, भनेको त्यो कलर लिपिदिन्छ। यसरी जुन तल कलर ब्याकग्राउन्ड कलरमा जुन कलर राखेको छौ त्यो कलरले लिपिदिन्छ। यसरी इरेजर टुलको काम। यदि लेयर एउटा मात्रै छ, तलतिर लेयर छैन भने है, ब्याकग्राउन्डमा जुन कलर राखेको छु त्यही कलरले यसरी मेटिदिन्छ। मेटेको भन्दा नि कलर लिपेको भनौँ न। जसरी हामीले पेन्ट सिक्दाखेरि पेन्टमा इरेजरले कलर टूमा जुन कलर हुन्थ्यो त्यही कलर हाल्थ्यो, त्यसै गरी यहाँको इरेजरले पनि लेयर छैन भने चाहिँ तल, यसको तल लेयर छैन भने चाहिँ जुन कलर तिमीहरूले ब्याकग्राउन्डमा राख्छौ, तल राख्छौ, त्यही कलरले मेटिदिन्छ, यसरी त्यही कलरले लिपिदिन्छ। यदि लेयर छ भने चाहिँ यसले फरक काम गर्छ। यदि यसको तल तिमीहरूले मानौँ लेयर बनाएको छौ भने चाहिँ, मानौँ म के गर्छु, यसको तल एउटा लेयर बनाउँछु। यो चाहिँ मैले के गरेको भन्दा भर्खर जस्तै यति धेरै मैले चेन्जेस गरेँ होइन, कि त कन्ट्रोल जेड गर्नु पऱ्यो, कन्ट्रोल जेड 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 गर्दै आउनु पऱ्यो। मलाई पहिलो स्टेजमै जानु छ भने कन्ट्रोल जेड नगरेर चार पाँचचोटि कन्ट्रोल जेड गर्नुभन्दा हिस्ट्री खोलेर यहाँ चाहिँ तिनचोटि मैले इरेजर टुल चलाएको रहेछु, हिस्ट्रीमा देखिरहेको छु। डाइरेक्ट फोटोलाई क्लिक गऱ्यो भने ओरिजिनल फोटो आयो, सबै हिस्ट्री हरायो है। मैले त्यही गरेको हो। सो यदि ब्याकग्राउन्ड मात्रै छ भने इरेजर टुलको काम यो ब्याकग्राउन्डको कलर फिलअप गरिदिन्छ। यदि ब्याकग्राउन्डको मुनि अर्को लेयर छ, यसलाई तिमीहरूले लक तोड्यो, डबल क्लिक गर्यो, नर्मल लेयर भयो। अब एउटा लेयर जोड्यो, प्लसमा थिच्यो, प्लसमा थिच्यो भने एउटा लेयर बन्यो। अब यो लेयरमा म एउटा कलर फिलअप गर्छु, त्यसको लागि पेन बकेट टुल हामीले सिकेको थियौँ। यहाँ फरग्राउन्डमा जुन कलर राख्छौँ त्यो कलर क्लिक गऱ्यो भने यसरी कलर आयो। मान्छे किन ढाक्यो? किनकि यो लेयर वान माथि छ, लेयर वानको सबै एरियामा कलर फिलअप गरेपछि मान्छे पनि ढाक्यो, किनकि लेयर जिरो तल छ। अब यसलाई मैले थिचेर तल लगेँ, मान्छे देखियो। अब मैले इरेजर टुल समात्छु भने चाहिँ अब यसको काम भनेको चाहिँ, ओ सरी, यहाँ चाहिँ ध्यान दिनु है, लेयर चाहिँ कुन लेयरमा सिलेक्ट गरेर आएको छु। मैले के गरेर आएको छु, यो लेयरको मान्छेलाई मेट्नुपर्ने, अब्जेक्टलाई मेट्नुपर्ने थियो, म यो लेयरमा सिलेक्ट गरेर आएको छु, जसले गर्दा यो लेयरको भाग मेटिसकेँ, यति भाग मेटिसक्यो। सो कहिलेकाहीँ यस्तो हुनसक्छ, तिमीहरूले ध्यान चाहिँ दिनु कुन लेयरमा सिलेक्ट गरेर आएको छु, यो लेयरमा सिलेक्ट गर्नु पऱ्यो। अब थिचेर तान्यो भने अब यो निले कलर छ, निले आए जस्तो फिल हुन्छ होला, यसलाई मैले चेन्ज गरिदिएँ। अब हेऱ्यो भने के भयो भन्दा यो अब्जेक्ट जुन छ अब्जेक्टको यति एरिया मेट्यो है। ब्याकग्राउन्डमा केही न केही छ भने चाहिँ अब्जेक्टको एरिया मेटिन्छ र ब्याकग्राउन्डमा जे छ त्यो डिस्प्ले हुन्छ है। सो केही पनि लेयर छैन भने चाहिँ ब्याकग्राउन्ड कलर हालिदिन्छ इरेजरको काम। यदि लेयर तल छ भने चाहिँ मेट्छ, अघि ब्याकग्राउन्डले गरे जस्तै काम गर्यो, मेट्ने कामै गर्यो, यसले पनि यसरी मेट्न पायो। र यो इरेजर टुल युज गर्दा कसरी युज गर्न सक्छौ भन्दा अब यो त तिमीहरूले अलिकति यता जाने बित्तिकै अब्जेक्ट पनि मेट्यो नि त। यस्तो केसमा तिमीहरूले के गर्नुपर्ने हुन्छ, इरेजर टुललाई अझै प्रिसाइजली युज गर्नु छ भने चाहिँ अब्जेक्टलाई सिलेक्ट गर्ने टुल तिमीहरूले सिकेको छौ, क्विक सिलेक्सन टुल समात्ने, क्विक सिलेक्सन टुलबाट अब्जेक्टलाई सिलेक्ट गर्ने र त्यसपछि अब्जेक्टलाई छोडेर ब्याकग्राउन्डलाई सिलेक्ट गरेर त्यसपछि चाहिँ तिमीहरूले इरेजरले मेट्ने, जसले गर्दा अब्जेक्टभित्र चाहिँ मेटिँदैन। अलिक स्लो भयो। सो तिनवटा किसिमको इरेजर टुल हुँदो रहेछ। एउटा म्याजिक इरेजर टुल भइहाल्यो। सो फोटोसप कहिलेकाहीँ यसरी अड्किन सक्छ है, किनकि फोटोसप एकदम हेभी सफ्टवेयर हो, कहिलेकाहीँ स्लो बनाइदिन सक्छ। यस्तो केसमा मैले के गर्ने भनेर सिकाएको थिएँ जस्तो लाग्छ, सिकाएको थिएँ रोशनी। यस्तो केसमा मानौँ तिम्रो कुनै पनि सफ्टवेयर स्लो भयो भने के गरेर त्यो सफ्टवेयरलाई बन्द गर्नुपर्छ भनेर मैले सिकाएको थिएँ कि थिइनँ? टास्क म्यानेजर खोलेर त्यहाँबाट बन्द गर्नुपर्छ भनेर सिकाएको थिएँ होला सुरु सुरुमा बेसिक कुरा सिक्दा। अब यो अब्जेक्ट अटोमेटिकली सिलेक्ट कसरी हो, किनकि यहाँ छ अब्जेक्ट सिलेक्सन टुल, यसको काम भनेको चाहिँ अटोमेटिकली अब्जेक्टलाई सिलेक्ट गरिदिन्छ, तिमीहरूले दुःख गरेर राख्नु पर्दैन। तर यसको सिलेक्सन अलि एकुरेट भएन है, हामीलाई यो भाग पनि सिलेक्ट गर्नुपर्ने थियो, यो भाग सिलेक्ट भएन, यति मात्रै भयो, जसले गर्दा क्विक सिलेक्सन टुल युज गर्नै पर्यो यसरी।
मैले अब्जेक्ट सिलेक्सन टुल समातेर डाइरेक्ट अब्जेक्टलाई सिलेक्ट गर्न खोजिरहेको थिएँ, तर के भयो, अब्जेक्ट त सिलेक्ट भयो तर यसको खुट्टाको भाग चाहिँ त्यसले डिटेक्ट गर्न सकेन। सो मैले चाहिँ अब आफैले यसरी कस्टमाइज सिलेक्सन गर्छु। अब यो भागलाई हटाउनु छ भने अल्ट थिच्ने यसरी। मानौँ मलाई चाहिँ यस्तो गर्नु छ है, भनेको यो जुन अब्जेक्ट छ यो अब्जेक्ट छोडेर ब्याकग्राउन्डलाई मात्र हटाउनु पर्ने थियो नि त, त्यसको लागि अब्जेक्टलाई सिलेक्ट गर्ने पहिला। अब इरेजर टुल तिमीहरूले चलायो भने के हुन्छ, ब्याकग्राउन्ड चाहिँ मेटिँदैन है, जति थिचे पनि मेटिरहेको छैन, तर भित्र माउस यो इरेजर लग्ने बित्तिकै मेट्यो, किनकि जति एरिया सिलेक्ट गर्छौ नि त्यतिमा मात्रै काम हुन्छ है। सिलेक्ट गर्यो भने चाहिँ त्योभन्दा बाहिर काम हुँदैन। सो हामीले त बाहिर मेट्नुपर्ने छ नि त, भने बाहिरलाई सिलेक्ट गर्नु पऱ्यो। त्यसको लागि अब्जेक्ट सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्ने, त्यसको लागि चाहिँ सिलेक्सन टुल नै समात्नु पऱ्यो है। सिलेक्सन टुल कुनै पनि सिलेक्सन टुल समात्ने, राइट क्लिक गर्ने, सिलेक्ट इन्भर्स भन्ने हुन्छ। सिलेक्ट इन्भर्सबाट चाहिँ अब्जेक्टलाई छोडेर बाँकी सिलेक्ट हुन्छ। अब अब्जेक्ट छोडेर बाँकी भइरहेछ, अब इरेजर टुल समात्ने अनि मेट्ने यसरी यसरी। सो यो चाहिँ अब अब्जेक्ट मेटिएन है। So selection tool background change गर्न मात्रै होइन, धेरै ठाउँमा काम लाग्छ। पछि तिमीहरूले फोटो एडिट गर्दा पनि सिलेक्सन टुल काम लाग्छ, किनकि कहिलेकाहीँ अब्जेक्टलाई जस्ताको त्यस्तै राखेर ब्याकग्राउन्डको मात्रै कलर चेन्ज गर्नुपर्ने हुन्छ है। त्यो केसमा अब्जेक्टलाई सिलेक्ट गर्ने अनि ब्याकग्राउन्डको इन्भर्स गरे पनि भयो, अथवा तिमीहरूले अब यो नयाँ लेयरमा लिएर गए पनि भयो। नयाँ लेयरमा लिएर जाने कन्सेप्ट त तिमीहरूलाई थाहा छँदैछ। नयाँ लेयरमा लिएर जाने बित्तिकै बाँकी ब्याकग्राउन्ड त आफै इम्टी भइ नै हाल्यो, नयाँ लेयरको ब्याकग्राउन्ड। सो यसरी तिनवटा इरेजर टुल युज गर्न सक्छौ। अहिलेको लागि मैले कन्ट्रोल जेड गरेँ, पछाडि आएँ। सो इरेजर टुलको काम तिनवटाको यो भयो। अब जाउँ आजको मेन टास्क, त्यो हो पासपोर्ट साइज फोटो कसरी बनाउने। एकदम सिम्पल छ, एकैछिनमा सर भनिदिन्छु मैले, सजिलो छ, गाह्रो छैन। पासपोर्ट साइज फोटो बनाउनको लागि के गर्नुपर्छ, क्यामेराम्यानले फोटो खिच्छ तिमीहरूको है, सर्टेन हाइट एन्ड विड्थमा खिच्छ। अब त्यो अटोमेटिकली उनीहरूले हाइट एन्ड विड्थमा खिचेको हुन्छ, जसले गर्दा तिमीहरूले फोटोलाई धेरै चलाइराख्नु पर्दैन त्यसको हाइट एन्ड विड्थ होइन। चलाउनु पऱ्यो भने पनि हामी सिक्छौँ र फोटोलाई पिम्पलहरू हटाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो भने पछि फोटो एडिट सिकिसकेपछि तिमीहरूलाई थाहा भइहाल्छ। अहिलेको लागि नर्मल्ली पासपोर्ट साइज फोटो चाहिँ टक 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 सादा एउटा जुन प्रिन्ट गरेर तिमीहरूको आउँछ नि, त्यो चाहिँ कसरी बनाउने त्यही सिक्छौँ। त्यसमा फोटो एडिट गर्ने कुरा चाहिँ पछि एडिट सिकिसकेपछि चाहिँ त्यो कुरा त्यहाँ अप्लाई गर्न मिल्यो है। त्यसको लागि मैले कन्ट्रोल ओ गरेर एउटा फोटो खोलेँ, कन्ट्रोल ओ गरेर एउटा फोटो खोलेँ, यो मान्छे लेडीको फोटो खोलेँ मैले यसरी। अब पासपोर्ट साइज फोटोको इन्डस्ट्रियल हाइट एन्ड विड्थ चाहिँ यति हो। इन्डस्ट्रियल भनेको स्ट्यान्डर्ड चलिरहेको चाहिँ 1.5 inch height, 1.2 inch width है, कमन चाहिँ यो हो। अब तिमीहरूले इन्चमा हेर्ने हो भने यो हो र पिक्सलमा हेर्ने हो भने यो हो। अब यो फोटोलाई त्यति इन्चमा तिमीहरूले क्रप गर्दा पनि भयो होइन, अथवा फोटो क्रप गर्नुपर्ने स्थितिमा छैन भने चाहिँ तिमीहरूले इमेजको साइजलाई चेन्ज गर्न पनि मिल्छ। यहाँबाट इमेजमा जाने र इमेज साइज भन्ने हुन्छ, यहाँ चाहिँ तिमीहरूले इमेजको साइज हाल्यो भने इमेजको साइज चाहिँ जति तिमीहरूलाई चाहिएको छ त्यो हाल्यो भने इमेजको साइज त्यत्रै हुन्छ है। तिमीहरूले पछि अर्को ठाउँमा हाल्दाखेरि ठ्याक्कै त्यत्रै नै हुन्छ। कि त तिमीहरूले क्रप टुल समात्नु पऱ्यो, क्रप टुल भन्ने छ, क्रप टुल समात्ने। अब हाम्रो हाइट एन्ड विड्थ कति राख भनेको छ, 1.5 इन्च, 1.2 इन्च। सो यहाँ तिमीहरूले अलरेडी मेरो त त्यही नै रहेछ डिफल्ट होइन, तिमीहरूको नहुन सक्छ। सुरुमा इन्चको भ्यालु राख्ने, मानौँ यस्तो थियो तिमीहरूकोमा, यस्तो थियो भने चाहिँ यहाँ तिमीले 1.2 राख्ने। मेरो फोटोसपमा इरर भन्यो, फेरि एकचोटि ट्राई गरौँ। तिमीहरूले एउटा पासपोर्ट साइज फोटो डाउनलोड गरेर राख्नु। त्यो हुँदाखेरि अहिले म यदि यहाँ मैले डेमो देखाउन मिलेन भने तिमीहरूलाई नर्मली रूपमा पनि सिक्नु त पऱ्यो नि त। एउटा पासपोर्ट साइज फोटो डाउनलोड गर क्रोमबाट, क्रोम जाऊ, क्रोममा एउटा पासपोर्ट साइज फोटो डाउनलोड गरेर राख। मेरोमा भयो भने त म डेमो यहीँ देखाइदिइहाल्छु, भएन भने तिमीहरूले डाइरेक्ट ट्राई, तिमीहरूलाई म इन्स्ट्रक्सन दिएपछि त्यही अनुसारले ट्राई गर्दा हुन्छ।
ठिक छ ल, अब चाहिँ मेरो भयो, मेरो स्क्रिनतिर आउँदा हुन्छ। त्यसो भए डाउनलोड गरेँ होला, अहिले त्यसलाई ट्राई गरौँला। जस्तै हामीले के कुरा गर्दै थियौँ भने नर्मली पासपोर्ट साइजको हाइट एन्ड विड्थ कति हुन्छ भन्ने कुरा गर्दै थियौँ। विड्थ हुन्छ 1.2, हाइट हुन्छ 1.5, यहाँ राख्दा पनि भयो यसरी। अब यसलाई क्रप गर्नु छ भने हाइट एन्ड विड्थ राख्यो। अब यदि नर्मल क्रप हो भने चाहिँ तिमीहरूले यसरी थिचेर तानेर इन्टर गर्ने हो होइन। पासपोर्ट साइजको लागि क्रप चाहिँ अब एक्ज्याक्ट हाइट एन्ड विड्थ थाहा छ भने यहाँ राख्दा हुन्छ है। कुनै पनि क्रप गर्दाखेरि एक्ज्याक्ट हाइट एन्ड विड्थ थाहा छ भने यहाँ भ्यालु राखिदिने, थाहा छैन भने चाहिँ नर्मल क्रप जुन तिमीहरूले गर्छौ त्यो अनुसारले गर्दा पनि हुन्छ। अब अहिले मलाई भ्यालु थाहा छ, त्यसैले मैले यसरी यहाँबाट हाइट एन्ड विड्थको भ्यालु राखेँ। र भ्यालु राख्ने बित्तिकै यसरी मेरो क्रपको एरिया आयो। अब मैले इन्टर गर्ने बित्तिकै यति एरिया क्रप भयो। यसरी तिमीहरूले फोटोलाई क्रप गर्ने सर्टेन हाइट एन्ड विड्थमा। अब सबभन्दा सजिलो छ। अब यो फोटो एउटा फाइलमा खुलिरहेको छ है, यहाँ हेर है त, यो फोटो चाहिँ एउटा फाइलमा खुलिरहेको छ। अब पासपोर्ट साइज फोटोमा के हुन्छ, एउटा मात्रै फोटो हुँदैन है। प्रिन्ट गर्दाखेरि एक एकवटा फोटो गरेर प्रिन्ट गर्दैन। अर्जेन्ट फोटो निकालेको छु पासपोर्ट साइज, यसले गरेको हेरेको छु। प्रिन्ट गरिसकेर पत्तामा सातवटा जतिवटा तिमीलाई फोटो निर्माण गर्छौ नि, त्यतिवटा फोटो हुन्छ होला होइन। सो एक एकवटा फोटो गरेर प्रिन्ट गरिँदैन, एउटा पत्तामा सातवटा जतिवटा तिमीहरूलाई चाहिन्छ नि, 6वटा 12वटा 8वटा 16वटा, त्यो अनुसारले तिमीहरूले उसले राख्छ। त्यसको लागि चाहिँ एउटा पत्ता, एउटा पेज बनाउनु पर्छ, एउटा फाइल है। एउटा फाइल बनाउनु पऱ्यो भने त्यसको लागि कन्ट्रोल एन सर्टकट कि कन्ट्रोल एन गरेर एउटा फाइल बनाउँछौँ हामी। त्यसको हाइट एन्ड विड्थ चाहिँ A4 साइजको पेपरको राख्छौँ है। A4 साइजको पेपरको हाइट एन्ड विड्थ जति हुन्छ नि त्यति हाइट एन्ड विड्थ चाहिँ हामी ठ्याक्कै यसको राख्छौँ। A4 साइजको पेपरको हाइट एन्ड विड्थ यहाँ पनि छ A4 भनेर अलरेडी तिमीहरूको टेम्प्लेट बनाइदिएको छ होइन भने हातैले तिमीहरूले हाल्ने भए च्याट जिपिटीलाई सोध्ने, अथवा यहाँ A4 साइजको पेपरको height and width 210 mm 297 mm, यही कुरा यहाँ लेखेको छ, 210 mm 297 mm है। A4लाई क्लिक गर्ने, डाइरेक्ट क्रिएट गर्ने यसरी। अब यो A4 साइजको पेपर क्रिएट भयो। अब यो किन बोर्डर आइरहेको छ, किनकि मैले क्रप टुल समातिरहेको छु है। सो कुन टुल समातिरहेको छु त्यो चाहिँ चेक गर्नुपर्छ। मैले अर्को टुल समातेँ। अब यो ठाउँमा चाहिँ तिमीहरूले अघि जुन फोटो बनाइसकेको छौ नि हाइट एन्ड विड्थ मिलाएर, यसलाई लगेर त्यहाँ लगेर राख्नुपर्छ। त्यसको लागि नर्मल्ली कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने, कपी गर्ने, यहाँ जाने, कन्ट्रोल बी गर्ने। अब यो किन आयो, सानो किन आयो, किनकि यसको हाइट एन्ड विड्थ त्यो फोटोको एकदम धेरै सानो छ, क्वालिटी पनि एकदम धेरै कम छ, नर्मल्ली हामीले डाउनलोड गरेको फोटो भएर। अब यसलाई चाहिँ म कन्ट्रोल टी गर्छु र ठ्याक्कै ठ्याक्कै ठाउँमा राख्छु, अलिकति ठुलो बनाउँछु किनकि क्वालिटी एकदम लो छ, जसले गर्दाखेरि तिमीहरूको फोटो ब्लरी हुनसक्छ। यसरी ल केही हदसम्म राम्रै आयो। अब यो फोटोलाई तिमीहरूले यहाँ राख्नु पऱ्यो भने सिम्पल राइट क्लिक गरेर डुप्लिकेट गरे पनि भयो, अथवा shortcut key control J, control J गर्ने, कन्ट्रोल टी गर्ने, सार्ने यसलाई सिफ्ट थिचेर तान्यो भने सिधा अगाडि सर्छ यसरी। फेरि कन्ट्रोल जे गर्ने, फेरि सार्ने यसलाई यसरी। यसरी तिमीहरूले ठाउँ ठाउँमा सार्ने, टकटकी किबोर्डको एरो युज गरे पनि हुन्छ। मैले अहिले किबोर्डको एरो युज गरेर आएको छु। ट्याक्कै मिलाउने, एउटा ठाउँमा तिनवटा राख्यौँ। त्यसै गरी अब यो तिनटैलाई के गर्ने, एकैचोटि सिलेक्ट गर्ने अनि कन्ट्रोल जे गर्ने। तिनटैलाई एकैचोटि मैले सिलेक्ट कसरी गरेँ, दुईवटा तरिका छ। फर्स्टलाई सिलेक्ट गरेर सिफ्ट थिचेर लास्टलाई सिलेक्ट गरे पनि हुन्छ, तिनटै सिलेक्ट भयो। अथवा कन्ट्रोल थिचेर एक एकवटालाई क्लिक गर्ने अनि कन्ट्रोल जे गरेँ भने अब माथि तिनवटा लेयर डुप्लिकेट भयो होइन त। अब तिनवटा लेयर डुप्लिकेट भयो भने फेरि कन्ट्रोल टी गर्ने र यसलाई सिफ्ट थिचेर तान्ने यसरी, फेरि इन्टर गर्ने। अब फेरि म के गर्छु, यो छवटालाई सिलेक्ट गरेर तल डुप्लिकेट गरिदिन्छु। एउटा यहाँदेखि सेभ सिलेक्ट गरेँ सिफ्ट थिचेर अनि कन्ट्रोल जे गरेँ डुप्लिकेट भयो, अनि कन्ट्रोल टी गरेँ र यसलाई सिफ्ट थिचेर यसरी तल लगेर सारेँ। त्यसलाई ग्रुप गरेर पनि गर्न मिल्छ, ग्रुपको कन्सेप्ट तिमीहरूले सिक्छौ। अहिलेको लागि चाहिँ नर्मल्ली यसरी टक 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 एक एकवटा लेयरलाई, एउटाभन्दा बढी लेयरलाई एउटा रो चाहिँ बनाउने, एउटा रो बनायो भने पछि तिमीहरूले यसरी टक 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 लगाएर राख्ने। ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका सिकेको छौ, त्यो मान्छेको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्यो तिमीहरूले, व्हाइटको ठाउँमा ब्लू राख्न सक्यो, ब्ल्याक राख्न सक्यो। सो यति सिम्पल हुन्छ। पहिला फोटोलाई नर्मल्ली हाइट एन्ड विड्थ मिलाउने। यदि एडिट गर्नु छ भने पनि तिमीहरूले एडिट गर्न पायो है। पिम्पलहरू हटाउनु पर्ने छ, अलिअलि गोरो बनाउनु पर्ने छ, डट्स ब्ल्याक डट्सहरू हटाउनु पर्ने छ, त्यो पनि पायो। यसरी चाहिँ तिमीहरूले कुनै पनि फोटोलाई पासपोर्ट साइजको फोटो बनाउन मिल्छ।
सिम्पल पहिला त्यो फोटोलाई क्रप गर्ने, if necessary छ भने, नेसेसरी छैन भने क्रप नगरे पनि भयो। यदि डाइरेक्टली फोटो डाइरेक्टली त्यही हाइट एन्ड विड्थमै छ भने क्रप नगर्दा पनि हुन्छ, अथवा आफ्नो हिसाबले क्रप गरेर पछि नयाँ फाइलमा तिमीहरूले एडजस्ट गरेर राखे पनि हुन्छ, फरक पर्दैन। पछि प्रिन्ट गर्दाखेरि तिमीहरूले जति हाइट एन्ड विड्थ राखेको छौ त्यति हाइट एन्ड विड्थ नै आउने हो। यसरी चाहिँ काम गर्छ। सो A4 पेपरमा यति ठुल्ठुलो फोटोहरू चाहिँ ठुल्ठुलो प्रिन्ट भएर आउँछ है। सो यत्रो ठुलो राखिँदैन, सानो सानो राखिन्छ। एउटा लाइनमा 6वटा 7वटा 8वटा अट्ने गरी राखिन्छ। अहिले मैले 3टा अट्ने गरी राखेँ, कन्फ्युज चाहिँ नहुनु। A4 size paper त ठुलो हुन्छ नि त होइन, त्यसमा 3टा मात्रै अटायो भने ठुल्ठुलो फोटो सिलेक्ट भएर आउँछ, ठुल्ठुलो तिमीहरूको प्रिन्ट भएर आउँछ। त्यसले गर्दाखेरि एउटा लाइनमा 6वटा जति अटाइन्छ नर्मली, कतैतिर 4वटा अटाइन्छ।
के गर्ने अब?
त्यो फोटोलाई क्रप गरेर नेसेसरी जति हुन्छ त्यो अनुसारले क्रप गरेर त्यो फोटोलाई कन्ट्रोल टीबाट सानो बनाउनु मिल्यो। क्रप गरेर राख्नु पर्ने फोटो चाहिँ छैन, क्रप गर्ने एरियै छैन होइन। त्यस्तो छ भने डाइरेक्ट नयाँ फाइल बनाउने कन्ट्रोल एम, अनि A4 size पेपरको हाइट एन्ड विड्थ राख्ने। त्यसको लागि A4 भन्ने ट्याब्लेट छ यहाँ तल। A4 भन्ने ट्याब्लेट भेट्छौ नि, डाइरेक्ट A4 size पेपरमै प्रिन्ट भएर आउने नेपालको केसमा चाहिँ तल A4 भन्ने स्क्रोल गरेर कतै न कतै A4 साइजको
सब पोस्ट गर्नु।
A4 पनि छ तलतिर।
छैन।
छैन भने हाइट एन्ड विड्थ राख। हाइट एन्ड विड्थ चाहिँ म मेरो स्क्रिनमा देखाइदिन्छु। हुनुपर्ने त किन नहुने, ठिक छ, मैले हाइट एन्ड विड्थ राखिदिएँ। त्यो हाइट एन्ड विड्थ चाहिँ हेर,